हौ साथीहरू, खबर सन्चै हुनुहुन्छ? रमाइलो पल बिताउँदैछु गाउँघरतिर, सुख दुःख घाँस दाउरा वनपाखा पखेरी भन्ज्याङ चौतारी त्यस्तै त हो है। रमाइलो गर्दैछु। पक्कै पनि साथीहरू के गर्दै हुनुहुन्छ, पक्कै पनि नि सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएर बसेको छु। र यता पनि सबै ठिक छ है गाउँघरतिर। म चाहिँ आज घाँस काट्न आएको छु। ट्याक्कै पारेर घरको बसाइ फेरि फरक हुन्छ कि मेरो साथीहरू है। म चाहिँ घाँस काट्दैछु होइन। अब मलाई चाहिँ साधारण नेपाल.कममा चाहिँ पक्कै पनि साथ दिनुहुनेछ, साधारण नेपालले चाहिँ माया गर्नुहुनेछ भन्ने पूर्ण आशा लिएर बसेको छु। बाँकी चाहिँ अब नयाँ नयाँ साथी जोडिनुहुनेछ भन्ने आशा पनि छ। बाटो चाहिँ लास्टै अप्ठ्यारो छ यार, घाँस चाहिँ कसरी काटेर जाने हो थाहा छैन। हामी चाहिँ बुढाबुढी आएको छौँ कि घाँस काट्न होइन। म चाहिँ घाँस खसाल्ने मेन मान्छे परेँ, छेमाले चाहिँ बुढी के। अनि त्यही भएर अब रुख चर्न सकिन्छ कि नै, ट्याक्क रुख चरेर घाँस खसाल्ने हो। यो घाँस खसाल्ने हेर हौ साथी हौ बढीलाई। म चाहिँ खास गरी रनमा आउने, गीत गाउने है, डाँडा पाखा पखेरी घुम्ने एकदम चाहिँ रुचि राख्ने मान्छे हो है। त्यही भएर म ठ्याक्कै एउटा सर्टकटमा दुई शब्दको गाना गाइदिइहालौँ न होइन त। एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले म सार्दै म सार्दै हातैको पौजाले। ओ हेर्छु मैले म सार्दै म सार्दै हातैको पौजाले।
लुक्नु भयो त।
भोटा तोरी लगाएर मान्छे बारे त्यस्तो पापी पनि छैन के, श्रीमाने मन त्यस्तो गराउनु नहुने, नारीले सम्मान गर्ने मान्छे हेर।
हुन्छ।
सारा जिन्दगीमा एउटा घाँस एक घाँस हामी काला भन्नु होइन, यहाँ नाच्नु हात परेको घाँस।
खोइ यता हेर्नु त, कालो आउँछ क्या, उभिएर हेर्नु न। हो, मेरो बुढोले घाँस काटेको भनेर देखाउनु परेन।
त्यही नि अन्न घरमा बसी लाला पाल्नुपर्छ, मेरो बुद्धि गरेको जस्तो होइन। अनि भए पनि साउली पठाउँछन्, जान्नलाई पाउनु नसक्ने त्यसको त भैँसी छ, बाख्रा छ, त्यही कारण खुट्टा लिन भनेर रिङ दिन्छन्। पकाउनु गरिब मान्छे त्यही त नि होइन। त्यही भएर ट्याक्कै लाला पाल्नुपर्छ, दुःख गरेर जानुपर्छ। हेरेर आओ हेर दाजुभाइ दिदीबहिनीहरू, सहरमा गएर बस्ने होइन। मेरो श्रीमान विदेश कमाउँछन्, छोराछोरीको नाममा सहरमा गएर केटासँग लपार्ने होइन, तरुणसँग लपार्ने होइन, साउली साउली जाने होइन। आफ्नो काम गर्ने, घरमा आफ्नो घरको बढीलाई पालन पोषण गर्ने, आफ्नो श्रीमानले कमाएको पैसा ठाउँ लगाउने, गाउँमा बस्ने होइन। श्रीमान तपाईँ विदेश कमाउनुहोस्, म गाउँमा कमाउँछु। यसका बाजे दुईवटा खुट्टा हालेको छु, गति अझै जाएको भने
ला लोट्यो पिरे भन्ने होला नि।
त्यसलाई त्यसो सोचेर गर्नुपर्छ। हेरेर आओ दाजु दिदीबहिनीहरू, मैले नराम्रो भरमा छोडेर त खोजेको होइन, तर पनि स्वदेशमै गरौँ, स्वदेशमै कोसिस गरौँ। एक देखेँ जाला त्यहाँ कुरो चाल्ने गमकुने खाने, घरमा बस्ने साउले साउले तिर्नु पर्ने बल्ल जाने, नत्र चाहिँ वनपाखा पछि घुम्ने, वनपाखा पछिलाई चाहिँ उगारेर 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 होइन, वनलाई छोडेर अन्न खान जानुपर्छ है। साथीहरू चाहिँ मेरो विचारमा चाहिँ होइन, अब आफ्नो विचार हुन्छ, आफ्नो धारणा हुन्छ हो। खास त म धेरै सक्छु नि, गएर यत्रो घाँस काटेको ऊ कहाँ गएर त कसरी निकाल्ने हो, त्यहाँ पाप हुन्छ नि।
पिपल पनि काट्ने हो, रुखमा छ केही होइन। हजुर।
दादा लाग्दै लाग्दैन यस्तो म्याक्सिमम् 80 7.75 केजी छु म हेरेको रुखमा छैन।
त्यो घाँस किन छोड्नु भएको?
है कहाँ यस्तो छ यार, बुढीहरू पनि अब दुःख भएको छ यहाँ, घाँस किन छोड्नु भन्छ।
ऊ अनि दुईवटा भए पनि घाँस हो नि त।
तर ठिक हो, गर्नुपर्छ। ए के छ र यहाँनिर बिच यार? ढुङ्गाको गाह्रो गाउँमा बस्ने दुःख र हो साह्रो, सम्झना छ भन्देऊ धुरो धुरो रोइरहने मायालाई रोइरहेछ नभन्देऊ। ढुङ्गाको गाह्रो गाउँमा बस्ने दुःख र छ गाह्रो सम्झना छ भन्देऊ, धुरो धुरो रोइरहने मायालाई रोइरहेछ नभनिदेऊ, धुरो धुरो रोइरहने मायालाई रोइरहेछ नभनिदेऊ। पक्कै पनि यो मिठो शब्दसँगै मिठो स्वरसँगै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब सेयर गर्नुहोला, जस्तो लाग्छ प्रतिक्रिया जनाउनुहोला कमेन्ट बक्समा आएर। अनि मलाई चाहिँ माया गर्नुहुन्छ मेरो प्रिय मित्रहरू, मेरो प्रिय साथीहरू, दर्शकहरूलाई मरिमरि मिस गरिरहेको छु। म अनलाइनमा आएर तपाईँहरूसँग बोल्न नपाए तापनि यो गरिबी देशबाट, गरिबी गाउँबाट एउटा सानो गरिबी किसानको छोरोले तपाईँहरूले सम्झिरहेको छ। तपाईँहरूको थोरै लाइक एन्ड सब्सक्राइब सेयरले मलाई केही हौसला र बहुमत मिल्नेछ भन्दै म तपाईँहरूको माझमा बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल,